हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ बीजीबी टिभी नेपाली। नेपाली जनसम्पर्क समिति पश्चिम क्षेत्र भारत अन्तर्गत ऐरोली शाखा तथा मुलुन्ड शाखाको तीज कार्यक्रम सम्पन्न भएको छ। आउनुहोस् हेर्नुहोस् यसै बारेमा आजको हाम्रो स्पेसल रिपोर्ट। सम्पर्क समिति पश्चिम भारत क्षेत्र अन्तर्गत ऐरोली शाखा तथा मुलुन्ड शाखाद्वारा आयोजित नेपाली महिलाहरूको महान पर्व हरितालिका तीज विशेष सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। ऐरोली शाखा अध्यक्ष अनिल बिसीको अध्यक्षतामा सुरु भएको कार्यक्रममा प्रमुख अतिथि नेजस भारत 13वां महाधिवेशन प्रतिनिधि देवी सिंह खड्का रहनुभएका थिए। त्यसै गरी अतिथिहरूमा महाधिवेशन प्रतिनिधि तेजेन्द्र मल्ल, खडक सिंह बम, क्षेत्रीय अध्यक्ष एमबी बोहरा, क्षेत्रीय महासचिव प्रेमराज पुरी, क्षेत्रीय सांस्कृतिक सचिव टङ्क बहादुर बुढा, तरुण दल भारतका केन्द्रीय सदस्य श्याम योगी, दलित सङ्घ भारतका केन्द्रीय महासचिव प्रेम जनाला, नेजस क्षेत्रीय सदस्य हरिबहादुर थापा, तरुण दल भारतका क्षेत्रीय अध्यक्ष विपिन भण्डारी, BGB TV Nepali anchor Lalita Malati, BGB TV network MD Mahendra Singh Rana, Dombivli शाखा अध्यक्ष नवीन विक, त्यसै गरी डम्बर साई, नेत्र माझी, महिला सदस्य हिमादेवी बुढा, लीलादेवी ठकुला, लालबहादुर गोर्खा, शङ्कर बिसी, डम्बर खड्का, हर्क खड्का, शङ्कर जनाला लगायत अन्य विभिन्न सङ्घ सङ्गठनका शुभेच्छुक संस्थाका साथीहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा दर्शकलाई मनोरञ्जन गराउनको लागि नरेन्द्र सिंह टमट्टा, जानु शाह, शान्ति वड, भक्ति बिसी, मायालु बहादुर टमट्टा, टिकाराम परियार, देव बडेला, उर्मिला थापा, मिना ठकुला, चक्र टमट्टा लगायतका अन्य स्थानीय कलाकारहरूले पनि आफ्नो प्रस्तुति देखाएर दर्शकलाई निकै मनोरञ्जन गराएका थिए। नेपाली जनसम्पर्क समिति पश्चिम भारत क्षेत्रका सांस्कृतिक सचिव टङ्क बहादुर बुढाको निर्देशनमा सम्पन्न भएको सो कार्यक्रम यसपालिको तीज कार्यक्रमको सबैभन्दा उत्कृष्ट कार्यक्रम रहेको दर्शकहरूले बताउनु भएको छ।
नेपाली जनसम्पर्क समिति भारतको स्थापना 1987 मा भई हालसम्म अहिलेसम्म भारतको 8वटा क्षेत्रमा विभाजित छ, जुन हामीले पुरै भारतभरि नै नेपालीहरूलाई सङ्गठित गर्नको लागि विभिन्न राज्यहरूमा सङ्गठित गराएका छौँ। शाखा, क्षेत्र र केन्द्र तीनवटा तह गरेर नेपाली जनसम्पर्क समितिलाई संस्थागत गरेका छौँ। नेपाली जनसम्पर्क समितिमा आबद्ध सम्पूर्ण प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी समस्या भएको बेला, कुनै पनि समस्याको बेला त्यो समस्याको निर्मूलको लागि एकअर्कालाई साथ दिँदै हामी अगाडि बढिरहेका छौँ। र हाम्रो नेपाली कला र संस्कृतिलाई जोगाउनको लागि विशेष गरी मलाई पश्चिम भारत क्षेत्रको सांस्कृतिक संयोजकको जिम्मा जुन सङ्गठनले दिएको छ, त्यसै अनुरूप मैले हरेक वर्ष चाहिँ यो वर्ष पनि 7-8वटा तीज कार्यक्रमहरूलाई सफल रूपमा समाप्त गरेको छौँ। त्यसै क्रममा आज ऐरोलीमा नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको अन्तिम कार्यक्रम समापन भएको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शक, मुम्बईमा रहनुहुने सम्पूर्ण प्रवासी दाजुभाइ तथा दिदीबहिनीहरू लगायत मेरा शुभचिन्तकहरूलाई म आगामी दिनहरूमा पनि यसै गरी साथ र सपोर्ट दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
Bureau report, BGB TV Nepali, Airoli. यो थियो आजको हाम्रो स्पेसल रिपोर्ट। यस्तै सत्य और ताजा खबरको लागि हेर्दै रहनुहोस् मात्र BGB TV Nepali.